तपाईले यो भिडियोमा देख्नु भएको कामलाई आरन व्यवसाय भनिन्छ, जुन व्यवसाय अब लोप हुने अवस्थामा पुगिसकेको छ। यी हुन् मंगलबहादुर बि.क अनि यिनी उनकी श्रीमती बुधमाया बि.क। चितवन रत्ननगर बैरिया शान्तिनगर टोलमा बस्ने मंगलबहादुर बि.क र उनको परिवारले यो पेसा अँगालेको करिब 55 वर्ष भयो। विक्रमसम्म 2010 सालमा जन्मिएको र आफू 11 वर्ष हुँदा यो पेसा अँगालेको बताउने मंगलबहादुर बि.कले विगत 55 वर्षदेखि यही पेसा अँगाल्दै आएका छन्।
नमस्कार छ हजुर, म मंगलबहादुर तर्फबाट
हजुर
हजुरहरूलाई शुभकामना, धेरै धेरै धन्यवाद छ हजुर।
हजुर।
मेरो कहानी दुःख सुख कहानी 55 वर्षबाट यो व्यवसायमा मैले अब 8-9 जना परिवार छोराछोरीमा यति चाहिँ परिवार यही मेरो यही पेसालेबाट यो उमेरमा मेरो अवस्था केही छैन हजुर प्रगति।
सानो घर अनि टहरो जस्तो देखिने यो छाप्रोमा उनले आफ्नो आरन व्यवसाय सञ्चालन गर्दै आएका छन्। यही व्यवसायबाट उनले आफ्नो ठूलो परिवारलाई पालन पोषण पनि गरे। अरू कुनै काम नभएपछि आफूले यही पेसा बुझेपछि यसलाई सुरु गरेको मंगलबहादुर बि.क बताउँछन्।
म त काम त सन्चो आराम भए त कोइला हुनु पर्यो हजुर, कोइला पाइएन र बिहान 6 बजेबाट पनि बेलुका 7 बजीसम्म त 8 बजीसम्म गर्छु हजुर मैले।
बसेको बसै गर्दा गाह्रो हुँदैन?
अब के गर्ने, गाह्रो मानेर भएन हजुर। अब आएका इष्टमित्र गराएकाहरू इष्टमित्रहरू एउटा विश्वास हो। म यत्रो वर्षसम्म यही ठाउँमा यो औजार लिएर बसेदेखिको यता पदमपुरदेखिको लिएर पर्सा मगन चौक, गोर्सो, चैनपुर, न्युरेनी, कुनाघारी, माधवपुर मेरो अब भएका इष्टमित्रहरू आउँछन्, झ्याम्मे छन्, आफ्नो मुख र जमानै हुँदो रहेछ ठुलो कुरो।
आफ्नो श्रीमानले गरेको काममा सधैँ सघाउने उनकी श्रीमती बुधमाया बि.क पनि यो पेसाले आफ्नो परिवारलाई ठिकै भएको बताउँछिन्।
ठिकै ठिकै पुग्यो। अब के गर्ने, अब जत्रो आम्दानी त्यत्रै खर्च हुन्छ। अब के गर्ने, अब पुगेन भनेर कहाँ खोज्दै हिँड्ने र आफ्नो कमाइ जस्तो कमाइ छ त्यस्तै रमाइ गरेर बस्ने।
हुन त यो पेसा अहिले नयाँ पुस्ताले अँगाल्न छोडिसकेका छन्। यिनकै छोराछोरीले पनि यो पेसालाई अँगालेका छैनन्। तर पनि बेला बेलामा छोराछोरीले काममा सहयोग गर्ने गरेको भने मंगलबहादुरले बताए।
अरू छोराछोरीले कुनैले नै यसमा हात हालेनन् पनि, मेसो भएन।
के तपाईँले नै नलाग भन्नुभयो कि?
अनि मैले काम छोराले चाहिँ गर्छ, उसले दाँत काट्नेमा नि एकछिन काट्छ, राम्रो दाँत काट्छ, बल परे बेला मलाई सहयोग गर्छ हजुर। उसलाई काममा जानु परेन त बिहान हिँड्नु पऱ्यो नि त, सहयोग पाउन हजुर। जति सक्दो म गर्छु
बिहानदेखि बेलुकासम्म काम गर्दा धेरै गाह्रो त हुने नै भयो। सबैभन्दा ठूलो समस्या त्यसबाट निक्लने धुलो अनि तापका कारण आँखामा समस्या उत्पन्न भएको पनि उनले बताए।
हजुर। कमजोरी दुइटै आँखा अपरेसन पऱ्यो, अलिक सफा भएन हजुर मेरो।
ए के मतलब पहिलेदेखि यस्तो थियो कि अहिले यस्तो हुँदै गयो कि?
अलिक पछि अहिले 5-7 वर्ष भयो होला हजुर, 5-7 वर्ष भयो।
ए के यही आरनको कारणले समस्या भएको त होइन नि?
यो आरनकै लागिबाट मलाई गर्मीबाट पसिना खलखल पसिना आउने, आँखा अनि पसिना पोख्दा त पिरो भयो भन्यो, माड्यो। अनि यसको राप यहाँ छातीमा छ, हँसाएर पसिना गऱ्यो। अब मोटामोटी काम पनि पर्छ, बल पर्दाखेरि पसिना आउँदो रहेछ, पसिना आएपछि आँखा मिच्यो अनि पिरो हुन्छ। त्यसो गर्दा गर्दा त म अन्ना धुन्ना पऱ्यो हजुर।
ए
म त अब माएर खाने अवस्था नि, पैताला हिँड्न सके माएर खाने हो, पैताला हिँड्न नसक्ने अवस्था भएपछि
आँखाभरि आँसु पारेर मंगलबहादुरले भने, यो पेसा अँगालेको पनि यत्रो वर्ष बितिसकेछ। अहिलेसम्म न कसैले सहयोग गरेको छ न कसैको साथ पाइएको छ। यही पुरानो प्रविधिमा काम गर्दा निकै गाह्रो भएको छ।
मैले आरन थाप्ने ठाउँ पनि अलि आवश्यक परेको छ मलाई हजुर।
हस्, सबैलाई सहयोग गरिदिनु भन्नुहुन्छ।
धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
केही समय अघि चुनाव ताका मेयर, उपमेयर, वडा अध्यक्ष आफूसँग आएर भोट मागेको अनि आफूले जिते पनि हारे पनि सहयोग गर्ने वचन दिएको बताउने मंगल बहादुरले चुनावपछि कोही पनि आफूसँग नआएको गुनासो पनि गर्छन्।
उहाँले मलाई जिताउनु भयो भने तपाईँको बसोबासो पनि व्यवस्था म मिलाइदिन्छु, तपाईँलाई पक्का हुन्छ। अनि यता पनि आरन औजार के चाहिन्छ, कसो गर्नुपर्छ, मैले हारेँ भने पनि जितेँ भने पनि तपाईँको व्यवस्था चाहिँ म मिलाइदिन्छु, व्यवस्था चाहिँ मिलाउँला भन्नुभयो। भोट हालेदेखि त अनुहार पनि देख्न त पाएन है भनेको भोट हालेदेखिको उहाँको आवाज पनि मैले सुन्न पाएन, उहाँलाई मैले देख्न पाएको छैन। भोट माग्न चाहिँ यहाँ आउनु भएको अनि उहाँ पनि खुसी पनि हुनुभयो। भोट नहाल्नुहुन्छ यस्तो गरौँला उसो गरौँला त भन्नुभयो। भोट हालेपछि बलियो हुनुभयो, उहाँ सांसदमा पुग्नुभयो, धन्यवाद छ। मलाई चाहिँ जस्ता तस्तै छ हजुर, हेर्नु भएको छैन, भएको कुरो परास्त भन्नुपर्छ।
हाम्रा समाजमा यस्तै काम गर्ने धेरै व्यक्तिहरू छन् जो गरिबीकै कारण यी यस्ता व्यवसायहरू गर्न बाध्य छन्। सानो घर अनि यो झुपडी यतिखेर बस्नका लागि त आफूसँग छ, तर सधैँका लागि हो या होइन त्यो भने निश्चित छैन। मात्र हामी यति अनुरोध गर्छौँ सम्पूर्णसँग, सम्बन्धित निकायको ध्यान यस्ता व्यक्तिहरूसँग जाओस् जसले निरन्तर पसिना बगाइरहेका छन्। जति दुःख गर्दा पनि आम्दानी धेरै गर्न नसक्ने यस्ता काम गर्नेको हक हितका लागि स्थानीय सरकार, राज्य सरकारले अनुदानको व्यवस्था गरोस्, अनि मात्र यी यस्तै व्यक्तिहरूको ओठमा मुस्कान देख्न पाइनेछ, अन्यथा दुःखको पीडा त छँदैछ। हामी पनि अनुरोध गर्छौँ तपाईँ सम्पूर्णलाई, आउनुहोस्, मिल्छ सहयोग गरौँ, नसके पनि यो भिडियोलाई सबैको माझमा लैजाउँ, जसले गर्दा उहाँहरूको यो पीडालाई सबैले आत्मबोध गरून्। अनि अर्को कुरा, यस्तै यस्तै भिडियोका लागि भने तपाईँले हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष कार्यक्रममा। म कार्यक्रम सञ्चालक महेश पाण्डे, सहयोगी मित्र केदार शर्माको साथमा। आजको यो भिडियो अलि फरक खालको छ। तपाईँले यो आरन भन्छ है, यसलाई के व्यवसाय भन्छ? आरन व्यवसाय भन्छ नि, ठिक छ, यसलाई नकाट है, त्यत्तिकै कन्टिन्यू देखाउँ, यसमा पनि कन्टिन्यू हुन्छ। तपाईँले आरन व्यवसायको बारेमा त सुन्नु भएको नै होला। यो व्यवसाय आजकल अलि लोप हुने स्थितिमा लगभग पुगिसकेको छ, कमै देख्न पाइन्छ। आज हामी यही व्यवसाय, यही काम गरिराख्नुभएका एकजना दाजु जो विगत 55 वर्षदेखि यो पेसामा लाग्नु भएको छ, अहिले पनि गर्दै आइराख्नु भएको छ। चितवन रत्ननगर बैरिया, अझ भनौँ यो बुढीखोला पुल नजिकै दाईको घर छ, शान्ति नगर टोल भन्दो रहेछ यसलाई। र आज हामी दाई मंगलबहादुर बि.कको घरमा आइपुगेका छौँ। दाईसँग अनि उहाँको श्रीमती हुनुहुन्छ बुधमाया बिक, उहाँ दुवैजनासँग कुराकानी गर्दैछौँ यही पेसासँग सम्बन्धित रहेर। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। अब म हाम्रो मंगलबहादुर बिक दाई अनि बुधमाया बिक उहाँको श्रीमती हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। दुवैजनालाई स्वागत छ है, नमस्कार।
नमस्कार।
तयार हुनुहुन्छ?
हजुर नमस्कार छ हजुर, म मंगलबहादुर तर्फबाट
हजुर
हजुरहरूलाई शुभकामना, धेरै धेरै धन्यवाद छ हजुर।
हजुर।
मेरो कहानी दुःख सुख कहानी, वर्ष 10 सालको जन्म, 11 वर्ष उमेरबाट मेरो यो हात औजार आफ्नो औजारमा चालु गरेको छु।
ए
यही मैले परिवार हजुर हजुर, र यहीबाट मेरो आज दिनसम्म मेरो अर्को केही उपलब्धि छैन हजुर।
10 सालमा जन्मिनु भएको है, 11 वर्षदेखि हुँदादेखि गर्न थाल्नुभयो। भनेपछि यो व्यवसाय गर्न थाल्नु भएको अहिले 55 वर्ष भयो।
हजुर, ए 55 वर्षबाट यो व्यवसायमा मैले अब 8-9 जना परिवार छोराछोरीमा यति चाहिँ परिवार यही मेरो यही पेसालेबाट यो मेरो म मेरो अर्को केही छैन हजुर प्रगति। अब यही जागिर भने पनि किसानी भने पनि जे हो नि यही जागिरबाट यही काम पेसाबाट परिवारमा अहिलेसम्म आरामै सुख शान्तिले मानिरहेको छ। अब दुःख सुख त अब यस्तै छ, आरनको व्यवस्थै भनौँ केही अब भएको छैन। अब न
हजुर,
अब थानो हेरौँ, यस्तो कबड्डी थानोमा बसेको छु, व्यवसाय कारखाना यसो सरकारले दया माया राखिदिनु भयो भने मेरो केही उद्योग व्यापार केही गर्न अझै पनि यो उमेर आधी गए पनि आधी उमेरमा मैले केही गरेर मेरो परिवारलाई हाँसी खुसीले म बाँचुन्जेल यो जिन्दगीमा बाँचुन्जेल मेरै पेसाबाट यसो इष्टमित्रहरूको कहाँ पैसा बसेर मलाई धेरै धन्यवाद उपलब्धि गरेर म बाँच्न पाएसम्ममा हजुर।
हुन्थ्यो भन्ने छ। जस्तो भनौँ न यो आरन व्यवसाय भनिन्छ, यो यसमा यो आगो बाल्नको लागि के के प्रविधि हुन्छ भनिदिनुहोस् न।
आगो बाल्न लागि मलाई एउटा के आगो फुक्ने भनौँ मोटर भन्नुहोस् न हजुर, मोटर आगो फुक्ने मोटर एउटा व्यवस्थामा नौलो नौलो साधन बनाउनलाई केही साधनमा यसो सान जस्तो धार लाउने सान मोटर, कुनै यसो अब ए औजारहरू नौलो नौलो चिज बनाउने औजार नौलो नौलै चिजको आवश्यक छ मलाई।
ए
अहिले त सोझो यही पुरानो परम्पराको माल औजार मात्रै ल्याएको छु।
त्यही त, त्यही परम्परागत यो के के सामान छ भन्न खोजेको।
ली छ, दुईवटा त्योवटा घन छन्, अनि यति आगो फुक्ने एउटा मिसिन मात्रै छ हजुर मेरो।
ठिक छ, म हाम्रो बुधमाया दिदी तपाईँको श्रीमतीसँग कुराकानी गर्छु।
हजुर
के के सहयोग गर्नुहुन्छ तपाईँले उहाँलाई?
मैले अब के सहयोग गर्ने, यसो आतुर बेला चलाउँछु, दाँत काटिदिन्छु, आँखा
ए
पच्या दाँत
देख्नुहुन्न, अनि अहिले अब म पनि धेरमर धुरमर भई भई दाँत काट्छु, केही सहयोग गर्छु।
ए आँखा भन्नाले के कम देख्नुहुन्छ?
हजुर, कमजोरी दुइटै आँखा अपरेसन पऱ्यो, अलिक सफा भएन हजुर मेरो।
ए के मतलब पहिलेदेखि यस्तो थियो कि अहिले यस्तो हुँदै गयो कि?
अलिक पछि अहिले 5-7 वर्ष भयो होला हजुर, 5-7 वर्ष भयो।
ए के यही आरनको कारणले समस्या भएको त होइन नि?
यो आरनकै लागि बडा मलाई गर्मीबाट पसिना खलखल पसिना आउने, आँखा भयो भने पसिना पोख्दा त पिरो भयो भन्यो, माड्यो, अनि यसको राप यहाँ छातीमा छ, हँसाएर पसिना गऱ्यो। अब मोटामोटी काम पनि पर्छ, बल पर्दाखेरि पसिना आउँदो रहेछ, पसिना आएपछि आँखा मिच्यो अनि पिरो हुन्छ। त्यसो गर्दा गर्दा त म अन्ना धुन्ना परेँ हजुर।
ए
म त अब मागेर खाने अवस्था नि, पैताला हिँड्न सके मागेर खाने हो, पैताला हिँड्न नसक्ने अवस्था भएपछि के गर्नु भन्दाखेरि
कति घन्टा काम गर्नुहुन्छ यसरी?
म त काम त सन्चो आराम भए त कोइला हुनु पऱ्यो हजुर, कोइला पाइएन र बिहान 6 बजेबाट पनि बेलुका 7 बजीसम्म त 8 बजीसम्म गर्छु हजुर मैले।
बसेको बसै गर्दा गाह्रो हुँदैन?
अब के गर्ने, गाह्रो मानेर भएन हजुर। अब आएका इष्टमित्र गराएकाहरू इष्टमित्रहरू एउटा विश्वास हो। म यत्रो वर्षसम्म यही ठाउँमा यो औजार लिएर बसेदेखिको यता पदमपुरदेखिको लिएर पर्सा मगन चौक, गोर्सो, चैनपुर, न्युरेनी, कुनाघारी, माधवपुर मेरो अब भएका मित्रहरू आउँछन्, झ्याम्मे छन्, आफ्नो मुख र जमानै हुँदो रहेछ। ठुलो कुरो विश्वास माल हो, ठुलो कुरो विश्वास हुने मालले रहेछ हजुर। त्यही विश्वासमा म बाँचिरहेको छु हजुर।
ए जस्तो बुधमायाजी, यो तपाईँको श्रीमानले 55 वर्षदेखि यो काम गरिराख्नु भएको छ, के छ पुगेको छ यो कामले?
ठिकै ठिकै पुग्यो। अब के गर्ने, अब जत्रो आम्दानी त्यत्रै खर्च हुन्छ। अब के गर्ने, अब पुगेन भनेर कहाँ खोज्दै हिँड्ने र आफ्नो कमाइ जस्तो कमाइ छ त्यस्तै रमाइ गरेर बस्ने हो।
परिवार पनि अलिक ठुलो रहेछ, के के गर्छन् बाबु नानीहरूले?
बाबु नानीहरू अब दुइटालाई बिहा गरिसकेँ, अब एउटा छोरो बिहा गरेर क्याटो चलाउँछ, एउटा अब स्टिल काममा हिँड्छ, त्यही ठिकै छ काम।
दुई भाइ छोरा अब बाहिर इन्डियातिर गए, अहिले 21 वर्ष भयो आएन हजुर। जेठो र माइलो छोरो चार भाइ छोरामा एक भाइ छोरा ट्र्याक्टर चलाउँछ, परिवार पाले।
चार भाइ छोरा हो, अब दुई भाइ यहाँ छन्, दुई भाइ आएको
एक भाइ छोरो कान छोरो भर्खर यो साउनको जन्म हो, अनि 21मा छ हजुर अहिले।
जति भयो भने आफ्नो दुःख पारी जाँदैन, अब के गर्ने।
अब उनी यस्तै बत्ती के यस्तै भर्याङको स्टिलको यो रेलिङ काममा भर्खर तालिमबाट हुँदा हुँदै अहिले चाहिँ म आफ्नै खुट्टामा उभिन सक्ने सम्म बा औजारहरू मेरो डोको पाएदेखि, मेरो लगानी पाएदेखि म यसो यतिजना साथी मिस्त्री राखेर पनि म त्यति अड्कल मलाई आउँछ काम गर्न भन्छ, त्यसमा गएको छ। अहिले 2 महिना चाहिँ यहाँ काम अलि त्यो चाना त्यस्तै काम परिरहेको छैन, त्यो सिजन अनुसारको काम हुँदो रहेछ हजुरको।
ए जस्तो तपाईँको छोराछोरीहरूले यो काम चाहिँ सिके कि सिकेनन्, जाने कि जानेनन्,
अरू छोराछोरीले कुनैले नि यसमा हात हालेनन् पनि, मेसो भएन।
कि तपाईँले नै नलाग भन्नुभयो कि अथवा?
अनि मैले काम छोराले चाहिँ गर्छ, उसले दाँत काट्नेमा नि एकछिनमा काट्छ, राम्रो दाँत काट्छ, बल परे बेला मलाई सहयोग गर्छ हजुर। उसलाई काममा जानु परेला त बिहानै हिँड्नु पऱ्यो नि त, सहयोग पाउन हजुर। जति सक्दो म गर्छु। अनि उसले भ्याउँदैन बा कस्तो मोटामोटी काम पऱ्यो म गर्छु भन्छ, मद्दत गरिदिन्छ हजुर।
ए ठिक छ। जस्तो यो के के कुराहरू चाहिँ तपाईँको आइपुग्छ यो गर्नको लागि चाहिँ?
म अहिले अर्थ अब ठुल्ठुलो यो यस्तै आँसी कचिया खुर्पा यसो अहिलेको तरकारीहरू काट्ने भन्छन्, दाउहरू खोँडासम्म बनाउँछु।
जस्तो हँसिया रहेछ, अरू के के कुराहरू बनाउनुहुन्छ तपाईँ?
त्यति चाहिँ जाने
कति कमाउनुहुन्छ नि यति गरेर चाहिँ?
खोँडा अब आफ्नो ढङ्ग अनुसारको सिप अनुसारको जे होस् ग्राहकलाई मनपर्छ, मनपर्ने चाहिँ बनाइदिन्छु।
ए
अनि अब ठिक ठिकै बाउनलाई
अब थोर थोरै घर
काम अनुसारको है। भनेपछि दुःख चाहिँ धेरै छ हो यसमा?
हजुर हजुर दुःख छ हजुर। अब दुःख नगरी पनि नहुने रहेछ हजुर, गर्नुपर्ने आफूले जाने काम भनेर यसैले बुढो बनायो, यही कामले पालनी भइरहेको छ हजुर।
नहुने। हजुर, जस्तो तपाईँले यो
अब परिवारमा आज दिनसम्म सुख शान्ति नै देखान मलाई खल्लो छोराछोरीबाट चाहिँ माया पाइरहेको छु, जहान श्रीमतीबाट माया पाएको छु। मलाई रोगले पनि भगवान्ले इष्टमित्रको आशीर्वादले मलाई काम गरेर खाने औजार हो, यो गरिब हो भनेर हो माया राख्नु भयो। रोगटोक पनि अहिलेसम्म छैन। अब चार
छ होला नि, अब हेर्न पाएन, देखाउनु पाएन, कसले हेर्ने?
अब खाना रुचिया भएले रोग रहन्छ भने अब खाना नरुच्ने रोग लाग्यो भने त अब त्यस्तो खाना सकुन्जेल त गर्न सकुन्जेल त मतलब रोग रहन्छ जस्तो आदर लाग्छ हजुर।
त्यही त अहिले त अब ए तपाईँसँग आउने ग्राहकहरू आइसकेपछि त्यति टाढा टाढाबाट आउनुहुन्छ होइन? अब हामीले के भन्छन् आएर चाहिँ?
टाढा टाढा आउनु हजुर, आएर ल राम्रो तपाईँलाई अलि बस्ने कारखाना चाहिँ यो अहिलेको राज्यले दिइरहेका छन्। दलित जातको औजारहरू को कोलाई के के चाहिन्छ आवश्यक माग गर्नुपर्छ। अनि दिएका ठाउँ ठाउँ बाँडिरहेका छन्। तपाईँलाई कारखाना बनाउने अहिले टहरो जस्ता अनि माल सामान औजार के चाहिन्छ उहाँहरूले दिनुभएको छ। तिमी खोजी गर्नुपर्छ, खोजी नगरे त कसरी के थाहा हुन्छ र भन्न त भनिरहेका छन् हजुर सबै।
ए
अब मैले नि त्यति मसँग आँटेर तिमी त एक्लै छ, अब अलि धेरैजना भएको भए हुन्थ्यो, एक्लै भन्छन्। अब एक्लै भएले हो कि कुना बसे भएर हो कि त्यति जानकारी यताउता खोज तलास पनि गरेका छैनन्।
ए
अब म पनि अब एक्लै भएर हो कि मलाई खोज तलास नगरेर माल सामान पनि अन्त अन्त त पायो भनेछन्, यता खोले माल जुठ पानी सबै औजार पायो भनेछन्। पाहाडतिर नै सबै कुरा आरन बनाइदिए, माल सामान बनाइदिएछन् सरकारले। दलित हजुर हजुर मैले मात्रै पाएन, दुःख लाग्ने हजुर।
भनेको छन्, तर तपाईँले चाहिँ पाउनु भएको छैन भन्ने कुरो। जस्तो ठिक छ बुद्धमायाजीलाई, जस्तो अहिले त अलिकति फरक भएको छ, यस्तो काम गरेको यस्तो ऊ भनेर त्यस्तो हेला गर्ने कसैले, यस्तो कसैले गरे तपाईँहरूलाई?
गरेको छैनन् अहिलेसम्म,
कसैले गरे?
अहिले
कसैले नि केही नि भनेको छैनन्।
ए
नभनेको कुरो अब पाप पनि लाग्छ नि त हामीलाई।
ए
त्यो भन्यो भने त अब मान्छेले केही न केही भनिहाल्छ नि। अहिलेसम्म त कसैले दबाब चाहिँ छैन।
छैन, त्यस्तो नराम्रो कस भनेको छैन।
अहिले नराम्रो शब्द छैन हजुर।
ए बरु काम गरिदिनु भएको छ।
इष्टमित्र आफै आफैबाट हुनुपर्ने छ हजुर। कि कामले रुझाउने कि मुखले रुझाउने इष्टमित्रलाई आम आम नै गरा आउनको माया होस्, माया ममता होस्। मैले गर्न सक्दा दिनसम्मलाई इष्टमित्रसँग हाँसखेलमै, काम व्यवस्थामै, विश्वासमै बाँच्न पाइयोस्। अन्धविश्वास भएर आज दिनसम्म त अन्धविश्वास भएको थिएन। अब के कसो हुने, भगवान् कृपा, उपरवाला भगवान् र इष्टमित्र दाहिने। अब अहिलेको नयाँ चलियो अब गाविस, नगरपालिका वा कुनै जिल्लामा इष्टमित्र, राजधानीमा राजा सरकार जो भए पनि इष्टमित्रलाई नि धन्यवाद छ। मेरो लागि सबै इष्टमित्र भयो, राम्रै फरार छ। मलाई कुनै भेदभाव छैन, कुनै इष्टमित्रबाट मलाई कतैबाट गुनासो छैन हजुर। मलाई कतैबाट आफ्नो
अब के भइदियो हुन्थ्यो भन्नुहुन्छ? अन्तमा पनि छौँ हामी, के भन्नुहुन्छ नगरपालिका, त्यस्तै गरी अब वडा कार्यालयहरू छन् होइन, जो सहयोग पनि गर्न चाहनुभयो भने चाहिँ लाखौँले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब मलाई हजुर हजुर, अब गाविसले ल तपाईँलाई बस्ने ठाउँको व्यवस्था भएपछि तपाईँलाई अब कारखाना पाउने सहयोग गर्नुपर्छ, नगरपालिकामा सल्लाह गर्नुपर्छ, गाविसमा उद्योग वाणिज्यमा यताउता सल्लाह गरेर तपाईँको एउटा कारखाना, तपाईँले सौदाको कारखाना हामी गराइदिउँला भन्न त भन्छ, भन्नुभएको। अब आफ्नो बस्नुको व्यवस्था यत्र वर्ष बस्ने हजुर, 2 बिघा 8 साउको ठाउँमा बसेको, 2 बिघा 8 कट्ठा खेती गर्ने गर्दा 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 अहिले गर्दा गर्दा आज आएर मैले आरन थाप्ने ठाउँ पनि
त्यो लामो कुरा नगर्नु, अब छोटो छोटो कुरा गर्नु।
हस्,
अलि आवश्यक परेको छ मलाई हजुर।
सबैलाई सहयोग गरिदिनु भन्नुहुन्छ, तपाईँ पनि त्यही भन्नुहुन्छ?
हजुर हजुर
म पनि त्यही भन्न चाहन्छु।
हस्, दुवैजनालाई धन्यवाद है त।
हजुर, धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ चितवन रत्ननगर बैरिया नजिकै शान्तिनगर टोलमा बस्नुहुने मंगलबहादुर बि. र उहाँको श्रीमती बुद्धमाया बि., जो 55 वर्षदेखि आरन व्यवसायमा हुनुहुन्छ। यति लामो समय यो पेसामा लागिराख्दाखेरि उहाँले के के कुराहरू भोग्नुभयो, कस्तो छ अहिले उहाँको अवस्था, यो विषय देखाउन खोज्यौँ र निकै एकदमै लोप हुने अवस्थामा पनि छ यो व्यवसाय। यी यावत विषयमा कुराकानी गऱ्यौँ र हामी पनि भन्छौँ कि उहाँलाई जुन किसिमको कुरा उहाँले गर्नुभएको छ त्यो किसिमको एउटा सहयोगको माहौल बन्यो भने चाहिँ पक्कै पनि उहाँको लागि पनि राम्रो नै होला। यतिन्जेल हामीलाई यो कार्यक्रम हेरिदिनु भयो, धन्यवाद। सहयोगी मित्र केदार शर्मालाई धन्यवाद दिँदै महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।